नमस्कार, हाम्रो इटहरीमा यहाँहरूलाई हार्दिक स्वागत छ। म उषा किरण। इटहरी उपमहानगरपालिकाको प्रस्तुति हाम्रो इटहरी एनटिभी इटहरीबाट यसै समयमा प्रसारण हुने गर्दछ। इटहरी उपमहानगरपालिकाका गतिविधिलाई आम जनतासम्म पुर्याउने अनि उपमहानगरले गरेका राम्रा कामलाई अन्यको लागि सिकाइ बनाउने यो कार्यक्रमको मुख्य उद्देश्य हो। इटहरी उपमहानगरपालिकाले गरेका विकास निर्माण, स्वास्थ्य, शिक्षा, पर्यटन र पूर्वाधारका क्षेत्रमा गरेका उपलब्धिहरूका साथै न्यायिक समितिले गरेका विभिन्न कामहरूलाई पनि हामी यस कार्यक्रममा प्रस्तुत गर्नेछौँ। आजको अङ्कमा हामी स्थानीय निर्वाचन भएको 3 वर्षको अवधिमा इटहरी उपमहानगरपालिकामा भएका विकासका कामहरूलाई प्रस्तुत गर्नेछौँ। लागौँ अब विषयवस्तुतर्फ। देश संघीयतामा प्रवेश गरेसँगै मुलुकमा दोस्रो स्थानीय निर्वाचन भएको 3 वर्षको अवधि पूरा भइसकेको छ। स्थानीय तहको समृद्धिको लक्ष्य पूरा गर्ने दृढ संकल्प र लक्ष्यसहित राजनीतिमा होमिनुभएका जनप्रतिनिधिहरू कार्यकालको उत्तरार्धमा पुगिसक्नु भएको छ। इटहरी उपमहानगरपालिकाभित्रको स्थानीय विकासको यो अवधिलाई निहाल्दा जनप्रतिनिधिहरूले निर्वाचन ताका गरेका कतिपय प्रतिबद्धताहरू पूरा गरिसकेका छन् भने कतिपय प्रतिबद्धता कार्यान्वयनकै क्रममा छन्। जनप्रतिनिधिहरू निर्वाचित भएको पहिलो र दोस्रो वर्षमा खासै विकासका कामहरू नदेखिए तापनि तेस्रो वर्षसम्म आइपुग्दा भने नगरवासीले इटहरीमा विकासको अनुभूति गर्न थालेका छन्। यो सामग्री हेरौँ। देश संघीयतामा प्रवेश गरेसँगै मुलुकमा दोस्रो स्थानीय निर्वाचन भएको 3 वर्षको अवधि पूरा भइसकेको छ। स्थानीय तहको समृद्धिको लक्ष्य पूरा गर्ने दृढ संकल्प र लक्ष्यसहित राजनीतिमा होमिनुभएका जनप्रतिनिधिहरू कार्यकालको उत्तरार्धमा पुगिसक्नु भएको छ। देशका 753 स्थानीय तह र 11वटा उपमहानगरपालिकाहरूमध्ये पूर्वकै असाध्यै सम्भावना बोकेको उपमहानगरपालिका हो इटहरी उपमहानगरपालिका। इटहरी उपमहानगरपालिकाभित्रको स्थानीय विकासको यो अवधिलाई निहाल्दा जनप्रतिनिधिहरूले निर्वाचन ताका गरेका कतिपय प्रतिबद्धता पूरा गरिसकेका छन् भने कतिपय प्रतिबद्धता कार्यान्वयनकै क्रममा रहेका छन्। जनप्रतिनिधिहरू निर्वाचित भएको पहिलो र दोस्रो वर्षमा खासै विकासका कामहरू नदेखिए तापनि तेस्रो वर्षसम्म आइपुग्दा भने नगरवासीले इटहरीमा विकासको अनुभूति गर्न थालेका छन्। इटहरी नगरपालिकाभित्रकै सबैभन्दा आकर्षणको केन्द्र बनेको छ पालिकाभित्रको नागरिक सहायता कक्ष। विगतमा थोत्रा सामान राख्ने कवाडी गोदाम जस्तै कोठा अहिले नागरिक सहायता कक्षमा रूपान्तरित भएको छ। चिटिक्क सजिएको यस कोठाबाट चुस्त दुरुस्त नागरिकलाई सेवा समेत प्रवाह गर्न थालिएको छ। प्रवेश गर्ने बित्तिकै सेवाग्राहीहरूलाई निशुल्क चिया कफीले स्वागत गर्ने गरिन्छ। लेखपढ गर्न नजान्ने सेवाग्राहीहरूका लागि नगरपालिकाकै कर्मचारीले सहजीकरण गरिदिने व्यवस्था समेत मिलाइएको छ। स्तनपान गराउने आमाहरूका लागि स्तनपान कक्षको प्रबन्ध गरिएको छ। इटहरी उपमहानगरपालिकाले हाल सेवाग्राहीहरूलाई चुस्त दुरुस्त प्रशासनिक सेवा उपलब्ध गराउँदै आएको छ।
यो हाम्रो इटहरी उपमहानगरपालिकाले साह्रै सराहनीय कार्यको थालनी गरेको छ। एकदम राम्रो कार्य भएको छ। इटहरी उपमहानगरपालिकाको यो अत्यन्तै सराहनीय कदम हो।
स्वास्थ्य नागरिकको नैसर्गिक अधिकार हो। स्वस्थ नागरिक समृद्ध इटहरी भन्ने नारालाई व्यवहारिक रूपमा कार्यान्वयनमा ल्याउनका लागि इटहरी उपमहानगरपालिका सदैव कटिबद्ध छ। स्वास्थ्य क्षेत्रका सूचाङ्कहरू आशालाग्दो देखिन्छन्। इटहरी नगर अस्पतालले 24 घण्टा इमर्जेन्सी सेवासँगै 15 बेड मार्फत बिरामीको उपचार सुरु गरेको छ। विशेषज्ञ चिकित्सकहरू मार्फत हाड जोड्ने, महिला तथा स्त्री रोग र बाल रोग सेवा नियमित प्रदान गरिँदै आएका छन्। रगत जाँच, एक्सरे, इसिजी लगायतका स्वास्थ्य परीक्षण सेवाहरू उपलब्ध गराइएका छन्। सेवा सुविधामा वृद्धि भएसँगै अस्पतालमा सेवाग्राहीहरूको संख्या थपिँदै गएको छ। उपमहानगरपालिकाले अगाडि ल्याएको सामुदायिक नर्स कार्यक्रमबाट स्थानीय प्रत्यक्ष रूपमा लाभान्वित समेत भएका छन्।
चेक जाँच गरिदिनुहुन्छ अनि के अरे सल्लाह सुझाव दिनुहुन्छ, औषधिहरू पनि दिइराख्नु भएको छ। अनि राम्रो लागिरहेछ, खुसी लागिरहेछ। पहिलाको बच्चामा चाहिँ टाढो पनि जानु पर्थ्यो अनि आफ्नो घरमा साधन हुँदैन थियो अनि अब पैसाहरू पनि धेरै लाग्थ्यो। अनि अहिले चाहिँ राम्रो लागिरहेछ, खुसी लागिरहेछ। अनि केही आफूलाई गाह्रो साह्रो पर्दा पनि अब फोन गर्दा सिस्टरहरूलाई नगरपालिकाबाट धेरै सल्लाह सुझावहरू दिइराख्नु भएको छ, खुसी लागेको छ योमा चाहिँ।
Push-up bar, single sky walker, double air walker, डबल सिट अप बोर्ड लगायत 16 प्रकारका उपकरण सहितको खुल्ला व्यायामशालाको स्थापना समेत गरिएको छ। इटहरी उपमहानगरपालिका तथा आसपासका क्षेत्रमा बिरामीहरूको सहजताका लागि पालिकाले 24 घण्टा निशुल्क एम्बुलेन्स सेवा प्रदान गरिरहेको छ। इटहरी नगर अस्पतालको जिम्मामा रहेको दुईवटा एम्बुलेन्सले बिरामीहरूलाई अस्पताल आवत जावतमा सहजता थपिदिएको छ। निशुल्क शववाहन सेवा समेत नगरले सञ्चालनमा ल्याएको छ।
पहिला चाहिँ म नेपाल प्रहरीकै कर्मचारी हुँ होइन, अलिकति पूर्व भइसकेँ। म पहिला बिहान 4 बजी उठेर रनिङ गर्ने, आफ्नो एक्सर्साइज गर्ने गर्थेँ। अहिले नगरपालिकाले यो राखिदिएपछि यो 3 महिना जति भयो राखेको, हामीलाई सहज भएको छ। हामी बिहानै उठ्छौँ, रनिङ गर्छौँ, आउँछौँ, अनि यहाँ आएर हामी व्यायाम गर्छौँ। हामी त परिवारै आउँछौँ लगभग सबैजना, श्रीमती पनि यहीँ छ, छोरी पनि यहीँ छ, म पनि यहीँ छु। हामी दैनिक आउँछौँ। स्वास्थ्य राम्रो छ, सहज भएको छ हामीलाई। रनिङ गर्दा 20% राम्रो हुन्छ भने यसमा चाहिँ जस्ट 100% राम्रो भएको अनुभव भएको छ हामीलाई। सबै चिज छ, सहज पनि छ, जे जे गर्नु मलाई त्यो गर्नु पाइरहेको छ, राम्रो छ।
समृद्ध राष्ट्र निर्माणका लागि बालबालिकामा शिक्षामा गरिने लगानीलाई उपमहानगरपालिकाले प्राथमिकतामा राखेर काम गर्दै आएको छ। विद्यालयको शैक्षिक गुणस्तर सुधारका लागि भौतिक संरचना निर्माणमा बजेट पर्याप्त विनियोजन गरेर कार्य थालनी गरिएको छ। एक विद्यालय एक नर्स कार्यक्रम अन्तर्गत इटहरीका 36वटै सामुदायिक विद्यालयहरूमा विद्यालय नर्सको व्यवस्था गरिएको छ।
हामीसँग दुईजना प्रदेशको अलरेडी हुनुहुन्थ्यो र पहिले नै दुईजना चाहिँ हाम्रो इटहरी उपमहानगरपालिका अन्तर्गत पनि दुईवटा स्कुलमा हुनुहुन्थ्यो, जसको कारणले अहिले हामीसँग 22जना चाहिँ विद्यालय नर्सहरू हुनुहुन्छ। हामीले चाहिँ यो 22जना विद्यालय नर्सलाई चाहिँ इटहरी उपमहानगरपालिकाको जति पनि सामुदायिक विद्यालयहरू छ त्यो विद्यालयमा चाहिँ एउटा जुन बालबालिकाहरू हुनुहुन्छ उहाँहरूको चाहिँ स्कुलकै लेभलबाट चाहिँ उहाँहरूसँग चाहिँ एउटा चेतनाको कुराहरू होइन विकास होस् भन्ने हिसाबले चाहिँ उहाँहरूलाई चाहिँ राखेको छौँ।
इटहरीका निजी विद्यालयहरूमा मनोमानी रूपमा उठाउँदै आएको शुल्कमा नगरले कडाई गर्दै एकरूपता कायम गरेको छ। निजी विद्यालयहरूमा अनिवार्य छात्रवृत्तिको व्यवस्था समेत गरेको छ। उज्यालो इटहरी अन्तर्गत 20वटै वडामा सडक बत्ती जडान गरेसँगै नगरको सौन्दर्यतामा वृद्धि भएको छ। अँध्यारोको फाइदा उठाउँदै हुने गरेका चोरी लुटपाट जस्ता घटनामा उल्लेख्य कमी आएको छ। नगरबत्ती जडान भएसँगै इटहरीको जंगल आसपास जंगली हात्ती आतंकबाट हुने क्षति कम गर्न समेत सहजता थपेको छ।
पहिला पहिला लाइन थिएन, अहिले लाइनले राम्रो जे होस् सहुलियत गरिरहेछ, धेरै राम्रो भइरहेछ, राम्रो छ अहिले धेरै नै। यसो हात्तीसात्ती आउँदा पनि उज्यालो बत्ती देखिन्छ, छ्याङ्ग देखिन्छ, बत्ती भएको धेरै राम्रो छ नि हामीलाई त धेरै धेरै कता कता राम्रो, धेरै राम्रो। धन्यवादै गर्नुभएको छ नगरपालिका, जे होस् गरिदिनु भएछ, राम्रो छ।
सहरको सुरक्षा संवेदनशीलतालाई ध्यानमा राख्दै इटहरी उपमहानगरले सार्वजनिक स्थल तथा मुख्य बजार क्षेत्रमा सीसी क्यामेरा जडान गरेको छ। इटहरीको मुख्य हाइवे, मुख्य बजार, चल्तीका व्यस्त बजार, सार्वजनिक स्थल र इटहरी छका भित्री सडकहरूमा कुल 80 भन्दा बढी सीसी क्यामेरा जडान भएका छन्। सार्वजनिक शौचालय निर्माणको कामलाई पालिकाले प्राथमिकतामा समेत राखेको छ। इटहरी उपमहानगरपालिकाभित्रको यात्रालाई सुलभ र सुरक्षित बनाउने उद्देश्यसहित 2081 असोज 1 गतेदेखि विद्युतीय नगर बस सञ्चालनमा ल्याइएको छ। करिब 6.5 करोडको लागतमा खरिद गरिएको 4वटा विद्युतीय बसहरूबाट सेवा शुल्क बापत 20 रुपैयाँ मात्र तिरेर इटहरी उपमहानगरपालिकाभित्रको जुनसुकै स्थानमा यात्रा गर्न सकिने व्यवस्था मिलाइएको छ।
यो नगर बस आइसकेपछि पहिलाको जस्तो छैन, नत्र पहिला अब विराटनगर धरान चल्ने बसहरूले चाहिँ इटहरी तराराको प्यासेन्जरहरू नउठाउने समस्याहरू थियो। अनि पूर्वकोले पनि अब त्यसरी नै नउठाउने समस्याहरू थियो। उनीहरूलाई जे मन लाग्थ्यो त्यो गर्थ्यो। अहिले त्यो क्रम घट्दछ। यसले चाहिँ हामीलाई धेरै नै सेवा सुविधा पुगेको जस्तो मलाई चाहिँ महसुस भएको छ। सर्वप्रथम त नगरपालिकालाई धन्यवाद भन्छु र यसरी अब यो एउटा लोकप्रिय कार्यक्रम अन्तर्गत नै भएको जस्तो लाग्यो मलाई चाहिँ होइन।
र यो राम्रो छ। अब यसले कन्टिन्यू निरन्तरता पाओस्।
1000 स्क्वायर फिटभन्दा साना घरको नक्सा पालिकाले निशुल्क डिजाइन गर्ने प्रबन्ध मिलाएको छ। अनलाइन प्रणालीबाट घर नक्साको इजाजत पत्र प्रदान गर्ने कार्यको सुरुवात भइसकेको छ। उक्त कार्यको सुरुवात भएसँगै नक्सा पासका लागि फाइल बोकेर फाट फाट धाउनु पर्ने बाध्यताको अन्त्य भएको छ। सिस्टममा अपलोड भएको फाइलको काम 15 देखि 20 दिनभित्रमा सम्पन्न हुने व्यवस्थाले नागरिकहरूमा सहजता थपिएको छ।
इटहरी नगरपालिका उपमहानगरपालिकाभित्र बसोबास गर्नुहुने सेवाग्राहीहरूको लागि सहुलियत दरमा र छिटो तरिकाले काम गर्नको लागि यो शाखाको विस्तार गरेको हो। यो शाखाबाट 1000 वर्ग फिटसम्मको घर नक्सा निर्माण गर्दाखेरि र एक तला घर छ भने सेवाग्राहीहरूले निःशुल्क रूपमा सेवा प्राप्त गर्न सक्नुहुन्छ उहाँहरूले। त्यसै गरी यो 1000 स्क्वायर फिटभन्दा क्षेत्रफल कम भएको र दुई तला घरसम्म छ भने त्यसको लागि उहाँहरूले यहाँ यो शाखामा दर्ता शुल्क भनेर राखेको छ। त्यो दर्ता शुल्क भनेको एकदम न्यून छ, लगभग 2000 तिरेपछि उहाँहरूले सेवा प्राप्त गर्नुहुन्छ। त्यसै गरी दुई तलाभन्दा ठुलो तिन तलासम्मको नक्सा बन्नुभयो भने उहाँहरूले दर्ता शुल्क बापत 4000 राखेको छ। त्योभन्दा अरू शुल्क भनेको रासो तिर्ने कुराहरू छँदैछ, उहाँहरू रासो तिर्नुहुन्छ।
उपमहानगरपालिकाको वडा नम्बर 5 स्थित काव्यवाटिकाको जग्गामा एकैपटक 500 मानिस अट्ने क्षमताको बहुप्रयोजन सहितको आधुनिक सभा हल निर्माण कार्यले तीव्रता पाएको छ।
यो सभा हल हरेक सहरको एउटा चाहिँ नि इम्पोर्टेन्ट हो भन्ने बुझेको छु मैले। सबै सहरहरूमा विराटनगर, बुटवल, भैरवा सबै ठाउँमा छन् यी सभा हल। धनकुटै भनौँ, खोटाङमा पनि छ सभा हल। र हामी कहाँ चाहिँ सभा हल थिएन। हामी चाहिँ अहिलेको चाहिँ लगत एस्टिमेट तयार भएर काम सुरु भइसकेको छ, अहिले जगको काम सुरु भइसकेको छ र रनिङ बिलहरू जान थालेका छन्। र खासै सभा हलको विषय चाहिँ तत्कालै टिप्पणी गरिहाल्नुपर्ने, यति हो उति हो भनिहाल्नुपर्ने अवस्था छैन। अहिले 4-5 करोडको काम चाहिँ भइसकेको छ त्यहाँ। हामीले चाहिँ अहिले 1-1.5 करोड रुपियाँ भुक्तानी पनि गरिसकेका छौँ निर्माण कम्पनीलाई। र चाहिँ बहुवर्षीय योजना हो यो। यो चाहिँ महत्त्वाकाङ्क्षी अथवा एउटा गौरवशाली योजना हो इटहरीको। यो बन्न चाहिँ टाइममै बन्छ, हामी टाइममा उसलाई पेमेन्ट गर्छौँ भन्नेमा म ढुक्क छु। पूर्व पश्चिमको हब इटहरी, अनि यहाँ चाहिँ एउटा सभा हल भइदियो भने होटलहरू धेरै छन् यहाँ विभिन्न। अहिले राजनीतिक पार्टीका भातृ सङ्गठन भए, हजुरका चाहिँ नि यी रियोकाई, जेसिस, त्यसपछि हजुरका यी विभिन्न सङ्घ संस्थाहरू छन् नि, यिनीहरूको बिजोग छ। होटलमा गएर चाहिँ यिनीहरूले सभा गर्नुपर्ने, उहाँहरूले सभा गर्नुपर्ने अवस्था छ। हाम्रो सभा हल हो भने सस्तो, सुलभ र आधुनिक चाहिँ उहाँहरूले सेवा प्राप्त गर्नु हुनेछ र नगरलाई पनि केही आम्दानी हुनेछ भन्ने हिसाबले हामीले त्यो अवधारणा ल्याएका हौँ। त्यसमा चाहिँ सभा, सेमिनार, विवाह, व्रतबन्ध, हरेक खालका कुराहरू चाहिँ त्यहाँबाट हुन्छन्। अनि सुलभ मूल्यमा पाउने हुँदा त्यो चाहिँ नेपालकै सबैभन्दा बिजी हुने सभा हलको रूपमा विकास हुने ढङ्गले यो उपमहानगरपालिकाले अगाडि बढाएको छ। एकै दिनमा 3टा 4वटा कार्यक्रम हुने टाइपको छ त सभा हल। विवाह, व्रतबन्ध, हाम्रा चाहिँ नि चाड होइन, हरेक कुराहरू, सभा, सम्मेलन, गोष्ठी, छलफल, त्यो हरेक जति पनि आम चाहिँ नि समाजमा हुने विषय हुन्छ त्यहाँबाट हुन्छ त्यो। अनि त्यहाँ किन जान्छन् भने मान्छे बजारको बिच भागमा छ। नेपाल यो इटहरीकै वडा नम्बर 5 भनेको यहाँको मुटु हो र फर्याक शान्त ठाउँमा भएकोले अनि सस्तो पनि हुन्छ त्यो। त्यो लागत चाहिँ छिटै रिकभर गरिहाल्छ सभाहलले। त्यसो भएकोले चाहिँ त्यो कुरा सरकारले अध्ययन गरेर अगाडि बढाएको सभाहलको विषयमा चाहिँ।
सडकको क्षेत्राधिकारभित्र परेका घर टहराहरू भत्काएर सडक फराकिला बनाइएका छन् भने व्यवस्थित पार्किङ, खुल्ला सडक पेटी अभियानले तीव्रता पाएको छ। साप्ताहिक हटियालाई नगर प्रहरी परिचालन मार्फत व्यवस्थित बनाइँदै आएको छ। लामो समयदेखि अलपत्र अवस्थामा रहेको पुरानो बस पार्क भएकै ठाउँमा अहिले अत्याधुनिक सुविधा सम्पन्न नमुना बस पार्क निर्माण गरिएको छ।
आम पब्लिकहरूको लागि फाइदा हुने गरी हामी यसको अझ राम्रो हुने व्यवस्थापनको लागि हामी लागिरहेका छौँ र यसमा आम जनताहरूले आम पब्लिकहरूले चाहिँ यसमा फाइदा लिनुहुनेछ।
खानेकुरामा हुने मिसावट तथा अखाद्य वस्तुहरूको परीक्षण गर्ने खाद्य ल्याब सञ्चालनमा आएसँगै अखाद्य वस्तुहरूको बिक्री वितरणमा कडाई गरिएको छ।
इटहरी नगरवासीहरूले चाहिँ स्वच्छ खाद्य पदार्थ खान पाउनुपर्छ भनेर चाहिँ हाम्रो मूल नारा हो। यही उद्देश्यलाई अगाडि लिएर चाहिँ हामी खाद्य प्रयोगशाला स्थापना भएपछि के गर्ने गरेका छौँ भन्दाखेरि हामीले एउटा आन्तरिक सेड्युल बनाएका छौँ र एउटा आन्तरिक टिम पनि गठन गरेका छौँ। यही टिमले चाहिँ मेन फोकस भनेको अहिले हाम्रो बजार अनुगमन काम भइरहेको छ। यदि हामी अब कृषि सामग्रीहरूको बजार अनुगमनमा हिँडेका छौँ भने त्यो टिममा हामी एउटा कृषि विशेषज्ञलाई पनि लिएर हिँड्छौँ। यदि माछा मासु पसलहरूमा हिँडिरहेका छौँ भने हामी एउटा मासु चिकित्सकलाई पनि लिएर हिँड्छौँ र खाद्य किराना हो भने म आफै फुड एक्सपर्ट भएर चाहिँ आफ्नो टिमलाई लिएर जान्छु। अहिले चाहिँ हाम्रो सेड्युल अनुसार हामी बजार अनुगमन गरिरहेका छौँ। कहिले चाहिँ के हुन्छ भन्दाखेरि बजार अनुगमन हुँदाखेरि कुनै कुराहरूमा खानेकुरामा हामीलाई डाउट लाग्यो या फेरि केही भेट्यो भने हामी त्यसलाई अलि फर्दर अनुसन्धान गर्नुपर्ने अवस्था देखियो भने त्यो कुरालाई लिएर हामी स्याम्पलिङ गरेर यो ल्याबमा टेस्ट गर्छौँ। र अर्को भनेको चाहिँ हाम्रो मिडिया, इन्टरनल मिडिया पनि छ र हाम्रो सूचनाहरूमा पनि आइरहेको हुन्छ। सर्वसाधारणले पनि के गर्नुहुन्छ, कम्प्लेनहरू चाहिँ टिपाइराख्नुहुन्छ कि अब यहाँ चाहिँ यस्तो खालको अखाद्य कुराहरू बिक्री वितरण भइरहेको भन्नुहुन्छ, कहिलेकाहीँ अब सरसफाइको कमी भइरहेको छ यो होटलमा भनेर कम्प्लेनहरू गर्नुहुन्छ। हामी त्यही कम्प्लेन अनुसार चाहिँ उहाँहरूको सुनवाई गर्नलाई चाहिँ फिल्डमा हिँडिरहेको छौँ अहिले चाहिँ।
पूर्वाधार निर्माणको काममा गुणस्तरीयता कायम गर्न उपमहानगरले आधुनिक उपकरण सहितको भौतिक पूर्वाधार ल्याब सञ्चालनमा ल्याएको छ। इटहरीको टेङ्ग्रा खोला किनारमा खोलाको जग्गा मिचेर बनाइएका साना ठूला गरी 100 भन्दा बढी घर र टहराहरू भत्काएर पालिकाको सौन्दर्यतामा वृद्धि गरिएको छ भने विभिन्न स्थानहरूका नाला तथा ढल पैनी सफा गरेर नगर डुबानको समस्या अन्त्य गरिएको छ। पशु चौपायाको सुरक्षाका लागि इटहरीमा सुविधा सम्पन्न भेटेनरीको भवन मार्फत सेवा प्रदान गरिएको छ।
यहाँ पशुहरू आउँदाखेरि हामीले न्यूनतम शुल्क छ, त्यो गरेर यहाँ हामीले निःशुल्क नै गर्छौँ। घाउ फ्र्याक्चरहरू आउँछ, प्लास्टरहरू गर्नुपर्ने हुन्छ, अरू उपचारहरू गर्नुपर्ने हुन्छ। हामीले यहाँ प्राय 3 दिन 5 दिन एन्टिबायोटिकहरू हामीले यहाँबाट नै दिन्छौँ र स्लाइनहरूको केसमा पनि हामीले प्राय यहाँ नपाउने, हामीसँग नभएको, नगरपालिकाले खरिद नगरेको औषधिहरू मात्रै हामी बाहिर उहाँहरूलाई किन्न लगाउँछौँ, नत्र चाहिँ हामीले यहाँबाट निःशुल्क नै उपचार गर्ने हो। यहाँ टोटल्ली उपचारहरू निःशुल्क नै हुन्छ। र अब कृत्रिम गर्भाधानहरू पनि यहाँ न्यूनतम शुल्कमा यहाँ ल्याएको पशुहरूलाई हुन्छ, गाई भैँसीलाई, र अरू चाहिँ घरमा गएर चाहिँ न्यूनतम प्राविधिकहरूले थोरै शुल्क लिने गर्नुहुन्छ। र अहिले हाम्रो मेन फोकस भनेको चाहिँ अब यो प्रदेश सरकारले पनि यो 2030 सम्म चाहिँ खोरेत रोग नियन्त्रण गर्ने भनेर गरेको छ। हामीले सबै वार्डहरूमा गएको भदौदेखि अस्ति यो असार जेठसम्म हामीले टोटल भ्याक्सिनहरू खोरेतको लम्पीको भ्याक्सिनहरू लगायौँ र अहिले थोरै लम्पी देखिरहेछ, तर अब त्यस्तो महामारीको रूपमा चाहिँ छैन, ठिकै थोरै सानो पशुहरू मात्रै देखिरहेछ, किनभने जुन भ्याक्सिन लगाउनुभन्दा पछाडि जन्मेको पशुहरू मात्रै देखिरहेछ।
इटहरी उपमहानगरपालिकामा अहिले औपचारिक रूपमा नै विदेश जानेहरूका लागि श्रम स्वीकृति प्रदान गर्न थालिएको छ। हाल नियमित रूपमा उपमहानगरपालिकाबाटै श्रम स्वीकृति प्रदान गरिएको छ। जनउत्तरदायी नेतृत्व र सहभागीमुखी नागरिकको साझा उत्तरदायित्व र कर्तव्य बोधले मात्र स्थानीय तहको विकास सम्भव छ। आगामी दिनमा जनआकांक्षाहरूलाई पूरा गर्दै पूर्वाधार विकास, सामाजिक न्याय, समावेशिता, महिला सशक्तिकरण, वातावरण संरक्षण र डिजिटल प्रविधिको प्रयोगलाई अझै सशक्त ढङ्गले अगाडि बढाउन सके मात्र समृद्ध इटहरी निर्माणको सपना पूरा गर्न सकिने कुरामा कुनै दुई मत छैन। दर्शकवृन्द, हाम्रो इटहरीबाट म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। आजको कार्यक्रमबारे तपाईँको सुझाव तथा सल्लाह हामीलाई पठाउन सक्नुहुनेछ। एनटिभी इटहरीका सहित विभिन्न कार्यक्रम तथा समाचार तपाईँले हाम्रो वेबसाइट www.nepaltvonline.com मा लगइन गरेर पनि हेर्न सक्नुहुनेछ। साथै नेपाल टेलिभिजन एप डाउनलोड गरेर पनि आफ्नै मोबाइलमा हेर्न सक्नुहुनेछ। यो कार्यक्रम तपाईँले एनटिभी इटहरीको युट्युब च्यानलमा पनि हेर्न सक्नुहुनेछ। नमस्कार।